Subscribe and press the bell icon to never miss any update.
काठमाडौँमा मच्छर अलिक बढ्या हो अहिले।
खै किन म लामखुट्टे भन्दैमा मलाई सोध्नुपर्छ त?
ड्रेस हेर्नु त। होइन, तपाईँलाई भन्न खोजेन, उहाँको ड्रेस भन्न खोजेँ।
मेरो ड्रेसहरू उसले
हेर्नुहोस् त एकपल्ट। ए, तपाईँ लामखुट्टे हो भनेर हो,
म साइडमा बस्छु, म लामखुट्टे हो नि त।
आज आयुषसँग हिँडिरहनुपर्छ, त्यही भएर अनि लाएन।
आयुषले टोक्ने गरेको छ।
I think Ayush is more fun lover.
अब ट्रु लभ भनेको चाहिँ अब माया भन्ने चिज इमोसन हो।
हजुर
इमोसनलाई अब बुझाउन ट्राई गर्न गाह्रो छ।
हजुर। त्यो के हो जो सधैँ तलमाथि जान्छ तर उस्तै रहन्छ? नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
घन्टा खेले
What is that? घन्टा हो के?
ठुलो टाउको भएको मान्छे
ठुलो टाउकोमा
या जसको टाउको ठुलो छ उसले। 20वटा सुन्तला 11 जनालाई कसरी बराबर बाँड्न सक्नुहुन्छ?
बराबर बाँड्न सकिन्छ।
बराबर इक्वली
इक्वल्ली डिस्ट्रिब्युट।
नौवटा आफैले खाएर
नो। जन्मिँदा ठुलो हुन्छ, पछि सानो हुँदै जान्छु, म को हुँ?
आफ्नै हेडलाइन देखेर भनिलाग्छ कहिले कहिले त, आफ्नै बारेमा लेखेको हुँदा।
जस्तै के थियो तपाईँको एकदमै तपाईँको लागि लागेको फन्नी हेडलाइन तपाईँको?
अस्ति भर्खर आएको थियो मेरो शुक्रबारमा, के थियो नेपालीमा थियो, शिल्पा म एकदम त्यो छटपटाइरहेको छु अरे क्या। अब म हुन्छ नि इन्टरभ्यू छटपटाइरहेको पुरा, म इन्टरभ्यू हेर्दा नि म हावभावले थाहा भयो अरे, म एकदम प्यानिक भइरहेको थिएँ अरे।
छटपटाइरहेको शिल्पा
हुनै पर्छ।
होइन, उहाँको त I kiss queen.
हुनैपर्छ त होइन, अब त्यो Compulsory हो, म मुभी खेल्ने बित्तिकै किस हुनुपर्छ।
त्यही भने ऊ खेल्ने बित्तिकै किस गर्नै पर्छ।
हामी त खतरा खतरा किस देखेको छौँ नि।
ए त्योभन्दा खतरा त त्यो अफिसको नि देखेको छु नि मैले कि
हजुर, कस्तो चाहिँ भनेर आयो भने।
एकजनाको माया भइरहेको छ भने कसैले ए ओहो ए गरेर बस्नु रिहाल्छ आएर किन गरिरहेछ गरोस् भनेर आफ्नो बाटो लाग्यो आफ्नो काम छैन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि असार 27 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र सानुमन, सानुमनको शीर्ष दुई कलाकारसँग रहेको छ। आयुष्मान देशराज जोशी र शिल्पा मास्के हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। मेरो स्वर बाहेक श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Ayush, welcome Shilpa.
धन्यवाद।
Thank you Madan.
तपाईँको यो अलिक तल गर्नु मिल्छ, म त्यहाँसम्म माइकै नपुर्याउला जस्तो छ, अलिक ठुलो भयो जस्तो छ।
यहाँ अडेस लगाएर राखिदियो है
यस्तरी यस्तो लानु पर्ला।
तिमीलाई झन् इजी अडिसन ठाउँ भेटायो
त्यो अडेस लाउनुको लागि राखिदिएको क्या त्यो।
यसलाई त अडेस लाउनु पर्दैन, अडेस लाउनु पर्ने कुराहरू अडेस लाउन बिस्तारै होइन। सो सानो मनको प्रमोसन कस्तो भइरहेछ? अब रिलिज मिति नजिकिँदैछ होइन, के कस्तो भइरहेछ?
राम्रै भइरहेछ। अहिले त अलिकति लाइभ खाले प्रमोसन्सहरूमा लागिरहेछौँ। कन्सर्ट्सहरू गरिराख्नु भएको थियो हाम्रो टिमहरूले। अनि रोहितको स्वरमा जुन हाम्रो टाइटल सङ छ त्यसलाई पनि हामीले प्रचारमै सँगसँगै साथसाथै सबैजनाले सुनोस्, उहाँको अरू गीतहरू पनि बजाउँदै मलहरू भयो। अब भोलि पर्सि पनि छ। आज चाहिँ ब्रेक गरेर आज इन्टरभ्युजहरू मात्र राख्ने भनेर चाहिँ आज चाहिँ यसरी नै प्रमोसन्सहरू गइरहेको छ। त्यसरी अप्ठ्यारो चाहिँ छैन, रमाइलो पनि सँगसँगै त्यसरी भइरहेछ कि आज।
ठिक छ। शिल्पाको थर्ड रिलिजको हिसाबले चलचित्र होइन यो, कस्तो भइरहेछ? तेस्रो पटक पर्दामा दर्शकसँग के भन्छ त्यसलाई, साक्षात्कार, ओके, साक्षात्कार गर्नको एक्साइटमेन्ट नर्भसनेस कतिको छ?
को साक्षात्कार होइन, रमाइलो लागिरहेको छ। I think every
I think यो एकदमै अप्ठ्यारो भयो, मैले राख्नै सकिनँ।
ल अब ठिक छ।
ओके
अभियसली एक्साइटमेन्ट त भइहाल्छ होइन, त्यो फर्स्ट मुभी होस् या थर्ड मुभी होस्। सो यसपालि अब क्यारेक्टर डिफ्रेन्ट छ अनि like I look completely different from first two movie, so I'm quite looking forward अब अडियन्सहरूले कसरी हेरिदिनुहुन्छ भनेर, because हामीले चाहिँ अब मुभी फुटेजको हेर्दा हेर्दा बानी भइसक्यो, त्यो रमाइलो लाग्ने पनि अब रमाइलो लाग्न छोडिसक्यो त्यो हेर्दा हेर्दा। So quite excited for Friday, किनभने फर्स्ट त्यो 8 बजेको सो सकेपछि how the audience react त्यसमै भर पर्छ सबै। सो या नर्भस पनि छु, एक्साइटेड पनि छु।
ओके, ठिक छ। जे जस्तो हुन्छ त्यो त दर्शकको हातमा गइसके पछाडि थाहा हुन्छ होइन। सो म शिल्पा आएदेखि एउटा कुरा नोटिस गरेर आएँ, यसले पनि गरिरहनु भएको छ छैन, काठमाडौँमा मच्छर अलिक बढ्या हो अहिले।
खै किन म लामखुट्टे भन्दैमा मलाई सोध्नुपर्छ त?
ड्रेस हेर्नु त। होइन, तपाईँलाई भन्न खोजेन, उहाँको ड्रेस भन्न खोजेँ।
मेरो ड्रेसहरू उसले
हेर्नुहोस् त एकपल्ट। ए, तपाईँ लामखुट्टे हो
म साइडमा बस्छु, म लामखुट्टे हो नि त। म लामो खुट्टा छ नि त, त्यही भएर अनि उसले
लामो खुट्टा छ
सो एकदम तपाईँ दिउँसो पनि मच्छरले नटोकोस् भनेर हो।
आज आयुषसँग हिँडिरहनुपर्छ, त्यही भएर अनि लाएन,
आयुषले टोक्ने गरेको छ।
टोकिहाल्यो भने भनेर
त्यही भएर प्रिकसन हो कि
त्यही हो, प्रिकसन्स लिइरहेको छु।
आयुष तपाईँ टोक्दै हिँड्नुहुन्छ हो
कन्ट्रोलै छैन हेर के गर्ने
के कुरामा?
टोक्नुमा
जहाँ जे पनि टोकिहाल्ने हो र होइन नि, त्यस्तो पनि यस्तो यस्तो गाह्रो भयो जस्तो छ शिल्पा।
त्यो भन्न मात्रै नि।
खासमा चाहिँ अब तपाईँले आफै सुट गरिरहनु भएको थियो, प्रियङ्का एउटा फिमेल लभ स्टोरी समलिङ्गी प्रेम कथामा लागेको छ, त्यही भएर आयुष यता बिचार हुन थाल्यो हो क्या, त्यही भएर यता सिफ्ट हुन थाल्यो अन्त अन्ततिर प्रियङ्का उता सिफ्ट भएपछि।
कहाँतिर रे?
म अनि कहाँ यता सिफ्ट हुनु, तिमीतिर पो सिफ्ट हुनुपर्ने हो नि त म त।
होइन, तपाईँलाई पनि त्यस्तो इन्ट्रेस्ट छ?
के चाहिँ मलाई इन्ट्रेस्टको कुरै होइन, म पनि त अब मेकरमा जान लाग्छु, सोचिरहेको छु।
So you are interested with me to make? No, I am not interested.
Oh my God.
त्यो आफै आफै भरेर आफ्नै कहानी बनाएर अनि भोलि खिच्ने होइन त पनि भन्न लागिसक्यो जस्तो लागिरह्यो क्या। ल
है, मन जस्तो लागिरहेको थियो, अब भन्छ कि भन्दैन जस्तो।
भोलि खिच्ने, ए खिच्ने भने है। ओके, फेरि म अलिक त्यो धेरै बुझ्छु कि कहिलेकाहीँ कुराहरू खिच्ने भन्नुभयो भने होइन। सो युथमा राम्रो फ्यान फलोइङ भएको दुईवटा देशराज ब्रदरसँग तपाईँले रेगुलर काम गर्नुभएको छ होइन, अरू कसैले गर्नुभएको छैन एक्ट्रेसहरूमा? छ छैन नि, दोहोरिनु भयो होइन?
वर्ल्ड रेकर्ड नाम लेखिदियो मेरो।
यो देशराज फ्यामिली, देशराज ब्रदरसँग काम गर्ने अभिनेत्री होइन, किनभने जो कोही पनि, किनभने बलिउडतिर गयो भने तपाईँ खानहरूसँग काम गरेको एक्ट्रेसहरूको कुरा हुन्छ होइन, कसले गऱ्यो भने हातमा गर्न सकिन्छ।
हजुर हजुर।
यहाँ हाम्रो देशराज जोशीहरू राइज भइरहनु भएको छ अहिले होइन, देशराजले देश खान लागिसक्नु भएको छ होइन। सो ओभरअल एक्सपिरियन्स ब्रेकअप र सानो मन, कुन मजा छ काम गर्न चाहिँ?
This very difficult question. अब रमाइलोको हिसाबमा चाहिँ
होइन, अब आशी रिसाउँदैन, आशी रिसाउँदैन भन्ने हुन्छ।
अब त्यो एज अ टिम भनेको होइन तिमीले ब्रेकअप र सानो मनमा दुइटैमै होइन, अब दुइटैमा it was fun होइन।
ठिक छ, अब तपाईँ डिप्लोमेट भन्नुभयो।
अब एभ्री मुभीमा डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। सानो मनमा पनि हामीले एकदम रमाइलो गरेको थियौँ। अनि ब्रेकअपमा चाहिँ अलिक धेरै नै थियो because of the location and the team members I guess. अनि हामी अलिकति एउटै एज ग्रुपको मान्छेहरू धेरै थियौँ नि त, so that was more fun. तर वर्कको हिसाबमा चाहिँ I think सानो मन we work bit harder because of the emotions and the movie as well, character पनि त्यस्तै थियो। सो कामको हिसाबले चाहिँ I enjoyed सानो मन।
अब हामीले चाहिँ नर्मली देख्दाखेरि आशिर एकदमै रिजर्भ टाइपको पर्सन, आयुष एकदमै जली टाइपको पर्सन देख्छौँ। सेटमा चाहिँ को रिजर्भ को जली छ आयुष र आशिरमा?
Same, I think Ashir is bit reserved and Ayush is bit jolly on set.
जली भने चाहिँ के?
Jolly भन्दा नि अब it depends on the mood, अब mood fun lover.
Fun lover, fun lover.
Yeah, Ayush.
तर त्यस्तो के हाम्रो Vast word use गरेर सिरियस भन्नलाई
I think Ayush is more fun lover. Ashir पनि छ।
मलाई जिस्किराख्नु मन लाग्छ नि त।
त्यस्तो त्यो जिनै डिफ्रेन्ट भएछ। आशिरलाई चाहिँ के भयो त, तपाईँ यस्तो बोलिरहनु पर्ने, एकदमै रमाइलो गर्नुपर्ने मान्छे। मैले आशिरलाई पनि जतिपटक भेटेको छु रिजर्भ नै हुन्छ होइन। यो समस्या केमा आयो?
एकअर्काको आफ्नो पर्सनालिटी नि।
आफ्नो हुन्छ।
म अलिकति उफ्रिने खाले छु, जिस्किराख्ने खाले छु, अलिकति आफ्नै फरक छ।
कहाँ कहाँ उफ्रिनुहुन्छ?
कहाँ कहाँ उफ्रिनु पायो भन्दैमा होइन, तर खास पनि यस्तो हुँदो रहेछ। म र आशा पनि खास उस्तै नै हो कि। आशा चाहिँ अलिकति अब पब्लिकमा पनि अलिकति आफ्नै पज भन्छ कि एउटा चिज, त्यो इङ्ग्लिसमा छ जुन एउटा आफ्नै टक्क गरेर बसिराख्नु मन लाग्छ उसलाई। मलाई
पोजे टाइप।
ऊ चाहिँ
पोजै भन्दैन त्यसलाई, पज भन्छ क्या, which is like एउटा मान्छेको अब बाहिर मान्छेले हेर्ने बेलामा कस्तो देखिरहेको छ भनेर हेर्छ नि जब न आफूले अरूले हेरिरहेको छ नसोच्दाखेरि पनि त्यो अरूले सट्टै हेर्दाखेरि पनि कस्तो टक्क बस्ने मान्छे होस् भनेर भन्छ। परेको बेलामा म गर्छु, तर प्रायः काम गर्ने बेलामा काम हो भने चाहिँ म त्यस्तो हुन्छु, कामको बाहेक चाहिँ म अलिकति च्याठेको हुन्छ नि, यहाँ पनि चल्नु जाने, त्यहाँ पनि चल्नु जाने, त्यहाँ त्यस्तो छु क्या म।
ऊ सेटदेखि किचन, किचनदेखि सेट, अनि त्यसपछि कस्ट्युममा पुगिरहेको हुन्छ आयुष चाहिँ।
सबै ठाउँमा पुगिरहेको हुन्छु क्या म, जिस्काउनु
त्यस्तो तपाईँलाई किन त्यो किचनमा कसैले खाना नराम्रो बनाउँछ भन्ने टेन्सन हो कि कस्टममा कसैले लुगा बिगारिदिन्छ भन्ने टेन्सन हो कि नभए किन पुगिरहनुहुन्छ
होइन, उसलाई त्यो सबैसँग कनेक्ट भइरहेको, गफ गरिरहँ भनेर ऊ यताउता यताउता छलफल गरिरहेको हुन्छ क्या।
सबजनालाई सोल्टी सोल्टी बनाएर हिँडिरहेको हुन्छु क्या, सोल्टा सोल्टीहरू बनाएर हिँडिरहेको हुन्छ।
भने?
टाइम पास पनि हुन्छ नि त, because हाम्रो यति धेरै वेटिङ टाइम हुन्छ, के गर्ने के गर्ने के गर्ने हुन्छ। अनि यता एकजनासँग गफ गऱ्यो, एकजना उतासँग गफ गऱ्यो, सो टाइम
यो चाहिँ आयुषको क्यारेक्टर भयो होइन। नर्मली त तपाईँको नजरमा तपाईँले देखेको शिल्पाको क्यारेक्टर चाहिँ सेटमा के हुन्छ?
टाइम बाइकै सुत्दिन्छ त्यसो चाहिँ।
मलाई छिटो उठाउँछ नि त, you know हिरोइनहरूलाई जहिले 4 बजी उठाएर फर्स्ट मेकअपै हिरोइनहरूलाई गराउनुपर्छ भन्छ।
किन अन्याय हुन्छ यस्तो हिरोइनहरूमाथि?
त्यो अन्याय होइन, टाइम लाग्छ नि त मुभीमा त्यो
टाइम लाग्छ क्या, टाइम लाग्छ क्या
म तपाईँको सपोर्ट
मेकअप।
हेयर एन्ड मेकअप गर्न।
गरिरहेको छु, फेरि आफै टाइम लाग्छ यस्तो आफै।
यसलाई sorry
अब उत्तर पाइसक्यो भने
see you can see the team work here होइन, त्यही भएर नि त्यो सुत्ने टाइम पाउनु बित्तिकै सुतिहाल्ने।
टाइम लाग्छ नि त। एकदम म आफै मेकअप गर्ने,
मेकअप पनि गर्नुहुन्छ तपाईँ?
आफै मेकअप गर्छ आयुषले।
आफै गरेर आउँछु म।
त्यस्तो देखिनँ म त, केही मेकअपै छैन।
लागेकै छैन नि त, आज लागेकै छैन नि त,
आज गरेको छैन सेटमा।
ओके
लगाएर हिँड्नुपर्ने केही पनि छैन, सेटमा मात्रै
ओके, ठिक छ। नर्मली शिल्पालाई कति टाइम लाग्छ मेकअपको लागि?
मेकअपको लागि अब डिपेन्ड्स, कहिले कहिले कन्टेन्ट।
ल आजको लागि, आजको हाम्रो इन्टरभ्यूको लागि कति टाइम लगाउनु भयो?
आजको लागि मलाई 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ।
के लाउनुहुन्छ यार त्यत्रो एक घन्टा?
टाइम लागिहाल्छ नि, अहिले त झन् मेकअपको पनि प्रोसेस छ, कपाल बनाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो, कोही कोही बेला त आइलाइनर लाउने 1 घन्टा लाग्छ होइन, लाग्छ।
लाग्छ लाग्छ लाग्छ,
युट्युब ट्युटोरियल अब तिमीलाई नेक्स्ट टाइम मेकअप गराउँछु, you need makeup
मलाई अनुभव छैन यस्तो, न मसँग कोही न कोही मेकअप मेरो मसँग न कोही मेकअप गर्ने साथीहरू छन्, न त्यस्तो अनुभव छ मलाई।
बनाउनु पऱ्यो नि त नि।
बनाउनु पऱ्यो नि त।
खोजिदिनुहोस् न प्लिज, खोजिदिनुहोस् न।
त्यो खोजेर पाउने हो त त्यो।
न आफै आउँछ, कुर्दा कुर्दै गयो।
आफै
यहाँ अनलाइन अपिल राख न, you need some makeup artist
please, मेरोभन्दा तपाईँहरूको आवाज बढी बिक्छ।
है।
बिक्छ, बिकाउनु अब।
एकदम असभ्य भाषा भयो जस्तो क्षमा पाऊँ, तपाईँहरूको आवाज मासमा बढी पुग्छ मेरो आवाजभन्दा। ठिक छ, अब
यही भएर कोट्याएको हो क्या मैले।
कोट्याएको
अच्छा फेरि अर्को आयो।
भनिदिनुहोस् न केही। म ह्यान्डसमै छु, अब ज्यान सानो छ ठिकै छ, तर जिम सिम गयो भने के हुन्छ, असर बजारमा देखिसकेको छ होइन।
ल मदनलाई मेकअप गर्ने एकजना साथी चाहियो अरे, आइदिनु होला,
कोही हुनुहुन्छ भने प्लिज आइदिनुहोस् होला।
मेरो मेकअप गर्ने उहाँले गर्नुहुन्छ, म हेर्छु फेरि, मलाई मेकअप गरिदिन आउनु होला फेरि
आइदिनु। ए त्यसो भने त कति छ कति छ नि, मेकअप आर्टिस्टको अफिसमा जानु न, भयो भर्खरै हेर्नु पाउँछ।
त्यही त।
सबै।
सबै हेर्नु पाउँछ।
Not interested यो टपिकमा। म मेरो आफ्नो पर्सनल होस् भन्ने मेरो चाहना हो होइन।
ए हजुर,
ओके,
तपाईँको आफ्नो पर्सनल छ, अब उहाँको छ कि छैन थाहा छैन, बताइदिनु हुन्न उहाँ होइन।
उहाँको दिदी नै छ नि, प्रोफेसनल मेकअप आर्टिस्टै हुनुहुन्छ, उहाँको बहिनी
मेरो दिदी बहिनी मेकअप आर्टिस्ट।
श्रद्धा दी, श्रद्धा दी, अब त्यो अस्ति जे जे भयो त्यो तपाईँ सुनाउँदैन होइन होला।
पनि छ। सुनाइदियो नि एकचोटि दर्शकहरूलाई के भएको भनेर तिम्रो चाहिँ।
के गर्यो बदल्ने जस्तो
मैले केही गरेको छैन।
दर्शक जान्न चाहन्छ मदनजी।
नमस्कार, तपाईँ मभन्दा उहाँलाई जान्न चाहनुहुन्छ?
यता चाहिँ
ए ओ सरी, तपाईँ मेरो बारेमा जान्न चाहनुहुन्छ, मेरो बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म बताउन तयार छु। आज उहाँहरूको बारेमा जानौँ हामी, कति ट्यालेन्ट छु म यस्तो कुरा होइन। सो सानो मनको ओभरअल अब एक्सपिरियन्सको कुरा गरौँ न होइन, कस्तो फिल्म बनेको छ सानो मन?
यो सानो मन भन्नेमा चाहिँ अब मलाई अब त्यो मुभिजहरू गर्दै गर्दै आएपछि चाहिँ यसमा चाहिँ अलिकति यङ एनर्जी पनि थियो मेरो एक्सपिरियन्समा चाहिँ। योवाला होइन, अरू पनि हुनुहुन्थ्यो।
यङ तपाईँ हुनुहुन्थ्यो कि अरू?
अब सुयोग भन्ने जुन डाइरेक्टर साहब उहाँ नै यङ हुनुहुन्छ, अनि त्यो जुन
डिरेक्टरै यङ हुनुहुन्छ।
त्यसो भए उमेरको हिसाबले सिनियर तपाईँ हुनुहुन्थ्यो सेटमा हो?
एनर्जी
नो not me, I'm
को चाहिँ होइन, सबभन्दा सानो त मै नै थियो
मतलब शिल्पा तपाईँ सानो?
त्यस्तो
हो त, एक वर्षले होला त अलमोस्ट। सो तर कस्तो थियो भने त्यो एनर्जी चाहिँ एउटा सर्टन यङ खाले एनर्जी, हाम्रो एडी पनि यङ, अनि सेकेन्ड एडी पनि यङ, डाइरेक्टरै यङ, अनि म अनि हाम्रो सिनेमाटोग्राफर पनि अब यङ त भन्दिनँ तर हिप होइन, उहाँ पनि कुल खाले। सो सबैजनाको एनर्जी अलिकति यङ खाले थियो। अनि यो यसमा यो मुभी बनाउने बेलामा जुन प्रडक्ट बनाउनु पर्ने थियो त्यो चाहिँ सर्टन थियो कि यो जमानामा चल्ने खाले बनाऊँ, जुन चाहिँ हाम्रो जेनेरेसनले हेर्दाखेरि ए के बनाएको भनेर नहोस् भन्ने त्यो एनर्जी समातेर अनि हामीले यो बनाउन ट्राई गरेको थियो। सो उसको क्यारेक्टर होस्, मेरो क्यारेक्टर होस्, अरू क्यारेक्टरहरू होस्, यो जेनेरेसनमा ट्राई गर्न खोजेको छु। त्यसमा भएको इमोसन्सहरू मेबी अलिकति कहिलेकाहीँ अलिकति पुरानो, किनकि माया भन्ने चिजलाई हामीले यसो मिसयुज भइसक्यो नि यो वर्ड क्या, कि 2 हप्ताको रिलेसनलाई पनि त्यो त एकदम ट्रु लभ भनेर हुन्छ कहिले, त्यस्तो which can be true, त्यो नहुने होइन। तर अनि फेरि नेक्स्ट डे फेरि ब्रेकअप, फेरि नेक्स्ट डे, त्यस्तो भइरहेको हुन्छ नि त। तर यो मुभीमा चाहिँ अलिकति अब सिरियस, जब माया बस्छ, माया बस्ने बेलामा चाहिँ त्यो मान्छेलाई सपोर्ट हुन्छ। अनि माया भनेको एउटा केटा र केटीमा मात्रै होइन, उसको प्यारेन्ट्समा पनि भइरहेको हुन्छ, आमा र बाउको, आमा र बाउ र अनि छोराको, छोरा र अनि छोराको साथीको, त्यो सबैमा मायाले बाँधेको हो नि त त्यो रिलेसन्सहरू। अनि त्यो बुझाउन ट्राई गरेको छौँ, which is यो जेनेरेसनमा सबैजनाले बुझ्नु ट्राई गरिरहेको छ। किनकि पहिला जस्तो ए बाउ आमा भन्ने बित्तिकै भगवान् भनेर मान्नुपर्ने, उनीहरूले यो गर भन्यो भने गर्नुपर्ने त्यस्तो थियो नि त पहिला। अहिले आएर ए ड्याड मम मलाई यो गर्न चाहन्छु भन्दा नि गर, जे गर्छौ राम्रो गर, तिम्रैलाई राम्रो गर भनेर मात्र त भन्नुहुन्छ नि। सो त्यो जेनेरेसन अलिकति यसमा हामीले अलिकति दर्शकहरूलाई देखाउन ट्राई गरेका छौँ। सो यो मुभीमा चाहिँ अब इट्स सबै इमोसन्सहरू पनि भित्र छ, रुन चाहिँ अलिकति बेसी रुन सक्छ। सो यहाँ बेलामा चाहिँ टिस्यु बक्स चाहिँ बोकेर जानुपर्छ होला।
मैले राखेको छु।
मेक स्योर 2-3 प्याकेट बोकेर जानुपर्छ फिल्म भन्दा चाहिँ।
त्यो त तिम्रो सिँगानको लागि हो त्यो अहिले। सो सानो मन चाहिँ अब
I think मैले यो, तर मलाई आयो तपाईँले एन्सर दिइरहँदाखेरि मैले के फिल गरेँ भने I think मैले यो शिल्पालाई प्रश्न गरेँ भए अलिक कम जवाफ हुन्थ्यो, अलिक कममा सकिन्थ्यो जस्तो लाग्यो। किनभने आयुषलाई कुनै एउटा प्रश्न यदि केही रिलेटेड सोध्यो भने ऊ दिन रात दिइरहन सक्छ, नन स्टप बोलेको बोले होइन। सो तपाईँ बताइदिनुहोस् सानो मन।
अब मैले सबै बताइसकेँ, म के बताउने
त्यो बाहेक केही छ?
त्यो बाहेक अब हो it's about माया, लभको बारेमा होइन, नामै अब सानो मन छ अब। अनि साथसाथै it's about two individual characters, उसको निर्वाण अनि मेरो सानिया। सो यो दुईजना क्यारेक्टरको जर्नी छ सानो मन चाहिँ। यो जर्नीमा अब दुईजनालाई भेट हुन्छ, त्यसपछि कसरी दुईजनाको लाइफ चेन्ज हुन्छ। सो सानो मन is about that भन्न चाहन्छु।
ओके ठिक छ, म यो पनि तपाईँलाई नै सोध्छु, उहाँलाई सोध्दिनँ, एकदम लामो जान्छ जवाब होइन। सो तपाईँको लागि चाहिँ ट्रु लभ भनेको के हो त?
ट्रु लभ भनेको I think true love is अनकन्डिसनल हुन्छ नि त्यो,
निस्वार्थ।
निस्वार्थ क्या। त्यो फर्स्टमा जे कुरा गर्दा नि आफूभन्दा अरूको बारेमा धेरै सोच्ने क्या। सब if I love someone, आफूलाई भन्दा उसको बारेमा अगाडि सोच्ने, उसलाई ए मैले खानु अगाडि ए खाना खाएँ कि खाएन हुन्छ नि, त्यो मनबाट आउँछ नि, you know what I mean. मलाई एकदम त्यो डिप्लोमेटिक, एकदम फिलोसफिकल वेमा सोच्नु, but it's very simple
मैले यो सोचिरहेको थिएँ कि I think यो शिल्पाको ट्रु लभ परेको छैन, किनभने डिफाइनै गर्न सकेन कि।
होइन, it's not defined. त्यो ट्रु लभ भनेको डिफाइन गर्नु मिल्दैन क्या, डिफाइन गर्नै मिल्दैन नि।
ए भने चाहिँ परेको छ, भने चाहिँ परेको छ।
अब किन नपर्ने, सबैको पर्छ, तिम्रो परेको छैन?
अहिलेसम्म हामीले मायालाई डिफाइन गर्नु परेको छ र?
पऱ्यो, त्यही त, त्यो डिफाइन गर्न मिल्दैन।
फेरि यो आयुषतिर sorry, okay,
I think Ayush can give better answer than me.
he can give the better answer, तर यो एन्सर यति लामो हुन्छ होइन।
तिमी दुईवटा एपिसोड गरिदेऊ नि त, झन् राम्रो।
प्रमोसनको लागि क्या आइडिया छ है, दुईवटा सो एकै ठाउँ।
झन् दामी। अनि
सो तपाईँको नजरमा true love, let's finish in 2 minutes, okay, 1 minutes.
One, two, count down.
Start.
अब ट्रु लभ भनेको चाहिँ अब माया भन्ने चिज इमोसन हो।
हजुर
इमोसनलाई अब बुझाउन ट्राई गर्नु गाह्रो छ, तर मेरो अनुसार मेरो नजरमा चाहिँ माया भनेको चाहिँ पहिला चाहिँ आफूले आफूलाई माया गर्न जान्नु पऱ्यो, म को हुँ र मेरो ग्रोथ।
हजुर, म मदनतिर शिल्पा मास्के आयुष्मान।
होइन त्यसरी होइन, भित्री के केले तिमीलाई खुसी पार्छ, केले तिमीलाई मदन प्लस प्लस
त्यस्तो सेल्फ लभ।
मलाई एकदम खुसी पार्ने कुराहरू भन्न मिल्दैन।
बनाउँछ। होइन छ भने के भयो त, के भयो त, के भयो त त्यो चिज होइन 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 भन्नुपर्ने जरुरी छैन।
यो हाम्रो पारिवारिक सो हो होइन।
मैले भन्नु खोजेको कतिजना मान्छेले एउटा आफ्नो उसको घरको कुकुरले माया दिइरहेको हुन्छ, त्यो मायाले गर्दा उसको होल एन्टायर दिनै राम्रो भएर आउँछ। कतिजनाको एउटा फुल देखेर माया भइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि सबै राम्रो भयो। सो
म फुलमा उड्ने है क्या।
ट्रु लभ भनेको उसले जस्तै हो कि खास अनकन्डिसनल हो, अनकन्डिसनल हो, जहाँ चाहिँ मैले गर्दाखेरि ऊ प्लस प्लस होस् र तिमीले गर्दा म प्लस प्लस होस्, बुझेन? आयुष्मान प्लस प्लस र अनि अर्को मान्छेलाई मैले गर्दाखेरि ऊ प्लस प्लस, त्यो चाहिँ ट्रु लभ हो, जहाँ चाहिँ बुझिदिने हो, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट, अनि साथसाथै अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट।
अलिकति समय बाँकी छ।
त्यसैले त मैले एकदम छोटो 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 गरेर बोलिदिइरहेको छु त, तिम्रो एक्सन देखेर यहाँ केही बुझाउनै नसकिरहेको जस्तो लागिरहेको छ कि।
किन त्यस्तो मलाई देखेर त्यस्तो मान्छे नर्भस हुन्छ र?
अनि घडी हेरेको हेरेको गरिदिएपछि कस्तो गर्नु त?
अनि घडी चाहिँ अब हेर्नै पर्ने खालको घडी छ।
नयाँ घडी जस्तो छ मदनको।
होइन, पुरानै गाडी हो त्यो, स्ट्यापमा त नयाँ हो।
नो it's new यार, कस्तो नपरिआएको यार, all the way from Singapore.
ल त्यही हो, अब लभ भनेको त्यही नै हो।
सक्यो समय ठ्याक्क नभयो, सो समय सक्यो होइन। सो अब चाहिँ केही रमाइलो गरौँ, त्यस पछाडि फेरि हामी ब्याक आउँला होइन। मलाई कति धेरै अरू मेरो दिमाग एकदम खुरापाती दिमाग छ, के के कुराहरू आइरहेछन्, अरू पनि सोध्न मन लागिरहेछ होइन। सो एकदमै फन क्वेसन्सहरू छन् होइन, ट्रिकी खालका क्वेसन्सहरू छन्, केही 15 वटा क्वेसन्सहरू छन्। सो सोच्नु होला, धेरै बेर चाहिँ नसोच्नु होला, एपिसोडलाई छोटै बनाउनुपर्छ होइन हामी होइन, त एकदम चाँडो दिनु होला एन्सर। त्यो एउटा चिज के हो जो आउँदैछ तर कहिले आउँदैन?
आउँदैछ तर कहिले
त कहिले आउँदैन? सोच्नुहोस्।
आउँदैछ तर
अनि उसलाई सोधेँ कि मलाई सोधेँ कि?
जसले एन्सर दिए
दुई
ए हामी दुईजनाले नै
पनि हुन्छ।
आउँदैछ तर कहिले आउँदैन।
सोध्नु पर्ने, फेरि सोध त।
त्यो के हो जो आउँदैछ तर कहिले आइपुग्दैन?
समय
नो, समय त सधैँ हुन्छ नि साथमा,
अन्त आउँदैछ भनेर भन्छ, अन्त तर आउँछ कि आउँदैन?
समय त हुन्छ नि त, समय आउँदै छैन। म एन्सर दिउँ, गाह्रो भयो जस्तो लाग्यो।
मदन
आउँदैछ
म त सधैँ आउनु तयार छु।
आउँदैछ।
टुमरो, भोलि, भोलि आउँदै त हुन्छ नि, तर फेरि हामी भोलि भनेपछि फेरि भोलि आउँदैछ भन्छ, आइपुग्दैन।
अङ्ग्रेजीमा सोध नि त, अङ्ग्रेजीमै दिनुपर्ने हो भने त आन्सर होइन।
मैले एकदम गाह्रो छ अङ्ग्रेजी भोलि, त्यही भएर म जवाब भोलि भनिरहेको छु।
भोलि भोलि।
भोलि
तिमीले टुमोरो गर्यो ल, मलाई अनि अङ्ग्रेजीमा सोधेको
मलाई अङ्ग्रेजी आउने त्यति हो, टुमरो यस्टरडे टुडे होइन।
ल।
म अरू कुरा अब यो चाहिँ इङ्ग्लिसमा रहेछ, अब कसरी सोधौँ?
Next one.
अब बनाएको पनि मैले होइन, फेरि मेरो साथीले बनाइदियो होइन।
Let's
I will try है। Two keys that can open any, that can't open any door. दुईवटा की जसले कुनै पनि ढोका खोल्न सक्दैन।
मलाई तिनवटा छ, तिनवटा छ मसँग।
तिनवटा त्यसो दुईवटाको जवाब
एउटा टुकी, टुकी बत्ती, एउटा डङ्की, एउटा मङ्की।
टुकी त नेपालीमा भने टुकी।
अँ अघि चाहिँ टुमारो दिने, अँ अहिले
Okay, monkey and donkey.
monkey and donkey, yes.
Okay, ठिक छ। त्यो के हो जो सधैँ तलमाथि जान्छ तर उस्तै रहन्छ? मैले इङ्ग्लिसमा ट्राई गरौँ। Something that can go up and down but always remain same.
Trishul. What is that?
पड्केको।
My English is so fantastic. Answer दिनुहोस् न।
फेरि भन त।
के भनेको अरे?
ल
What goes up and down but remains the same?
या त्यही भनेको थिएन।
Lift, lift होइन,
या लिफ्ट अथवा भर्याङ, सिँढी।
ए
ओके, दुईटा कुरा जुन तपाईँ ब्रेकफास्टमा खान सक्नुहुन्न।
Lunch to dinner.
Lunch dinner.
Okay, तपाईँले एक्टिभ हुनुहोला, फोनतिर ध्यान नदिनु होला कृपया होइन। नेपालमा होइन मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
के भन्छ?
नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
घन्टाउकेले।
What is that? घन्टा हो के?
ठुलो टाउको मान्छे।
ठुलो टाउकोमा
या जसको टाउको ठुलो छ उसले
द्याट्स घन्टा हो कि
अनि त्यसलाई घन्टाउके भन्छ नि त।
हो।
हो त।
थाहा थिएन मलाई होइन। ठिक छ होइन। दुईटा कुखुरा अगाडि छन्, दुई कुखुराको अगाडि दुई कुखुरा छन्, अनि दुई कुखुराको पछाडि दुई कुखुरा छन्, त्यहाँ जम्मा कतिवटा कुखुरा छन्?
6 6।
एकछिन एकछिन, फेरि भन त। दुई कुखुराको अगाडि दुई
दुई कुखुरा छन्, दुई कुखुराको पछि दुई कुखुरा छन्।
कुखुरा छन्, चारवटा छ नि, मैले छवटा भन्छ
या चारवटा। त्यो छ कसरी भन्नुभएको थियो? बिचमा पनि कुखुरा
गरेको थिएँ, बिच
होइन होइन,
गर्नुभएको
बिचमा नि गर्दा थिएँ।
उसले चार भन्यो होइन, ओटा भन्यो अनि छ भन्यो कि, बुझ्यो?
ए ओके, ठिक छ।
छ भन्यो, चारवटा छ।
म उसको बुबा हुँ तर ऊ मेरो छोरा होइन, त्यसो भए ऊ मेरो को हो?
तिमी माउसको लाइक मुसाको, तिमी माउसको भन्नाले
What is that? म उसको बुवा हुँ।
ए म उसको, म त
ए माउसको।
What is mouse?
मुसाको, मुसा माउस क्या, माउस मुसा,
कहाँ मुसामा पुग्नु भयो बुझिसकेँ मैले। म उसको बुबा हुँ तर ऊ मेरो छोरा होइन, ऊ मेरो को हो?
माउसको बुबा हो, छोरी हो।
छोरी हो।
सजिलो बनाएको छु क्या यार मैले। कसरी एउटा केटी 3 दिनसम्म नसुती पढ्न सक्छ?
किनकि ऊ बिहान पढ्छ नि त,
3 दिनसम्म भनिरहेको छु मैले।
3 दिनसम्म नसुतिकन, दिनमा सुत्दैन नि त, राति सुत्छ नि त।
अनि त्यो दिनमा त को सुत्छ? दिनमा कोही पनि सुत्दैन नि त, राति सुत्छ नि त।
गर्दिनँ म, सब एन्सर आयो यार। कसरी 20वटा सुन्तला 11 जनालाई बराबर बाँड्न सकिन्छ?
के अरे
20वटा सुन्तला 11 जनालाई कसरी बराबर बाँड्न सक्नुहुन्छ?
बराबर बाँड्न सकिन्छ?
बराबर equally.
Equally distribute.
नौवटा आफैले खाएर
नो,
के खाएर नौवटा,
सुन्तला त अब गरेपछि निकालेर यसरी बाँड्यो होला नि त,
मैले थाहा छैन। दाना नभन्नु, दाना कसरी दिन सकिन्छ? यसो सोच्नुहोस् न कि बराबर कसरी दिन सकिन्छ त 20वटा सुन्तला 11 जनालाई?
हातले यसरी बाँड्ने इक्वली।
इफ 10 जना थियो भने दुई दुईवटा दिन सकिन्थ्यो 11 जनालाई।
दुई दुईवटा दिन सक्थ्यो होइन आफूले।
त्यो लास्टको एउटा सुन्तला चाहिँ त्यो निकालेर सबै खोल निकालेर
त्यति सोच्नु पनि पर्दैन। तपाईँ 20वटा सुन्तलालाई जुस बनाउनुहोस्, 11 जनालाई बराबर कपमा दिनुहोस् न, जुस बनाएर दिनुहोस्।
होइन, नत्र एउटा 11वटा आफू पनि हुनसक्छ, अनि अलिकति निस्वार्थ भएर एउटा मात्र पनि लिन सकिन्छ नि त।
जन्मिँदा ठुलो हुन्छ, पछि सानो हुँदै जान्छु, म को हुँ?
के अरे
जन्मिँदा ठुलो हुन्छु, पछि सानो।
पछि सानो हुँदै जान्छु।
के चाहिँ मलाई पनि कहाँ कसले कुन को रहेछ यो साथी यस्तो यस्तो लेख्नेहरू, अङ्ग्रेजीमा सुनाउनु मलाई यो।
Okay, I am ready है। When I am grown, I am bigger. When I am going to die, I am going smaller.
Candle, candle होइन, क्यान्डल हो नि त,
क्यान्डल हो।
Candle or pencil? किनभने अगाडि ठुलो हुन्छ, बल्दै गएपछि सानो हुँदै जान्छ।
क्यान्डल कहाँ बल्छ त अनि पेन्सिल?
पेन्सिल पनि त्यो तिखार्दै गएपछि सानो हुँदै जाँदैन।
सो इलेजर पनि भन्नु मिल्यो नि।
अँ ल कसो जे
पाइदियो कि कस्तो। It can be anything, no?
त्यो त तपाईँहरू खोज्न सक्नु पऱ्यो नि त, दिमाग चलाउन सक्नु पऱ्यो। Here and दियरमा के फरक छ?
Here and there T.
टीको टीको
या टी। ओके, मैले देखाएको त थिइनँ त यार। मसँग चारवटा खुट्टा छ तर म हिँड्न सक्दिनँ, म को हो?
टेबल।
10 क्लासको गाउँ खानेको त लिएर आएको।
हरेक चिजको सुरुवातमा के हुन्छ?
अङ्ग्रेजीमा भन् त, अङ्ग्रेजीमा भन।
हरेक चिजको सुरुवातमा के हुन्छ? च
What is there in everything starting? हरेक चिजको सुरुवातमा, हरेक
हर एक ह
हरेक चिजको सुरुवातमा ह हुन्छ। अनि टाइम लाग्यो धन्न एउटा प्रश्नको लागि त म।
च के हो भइरहेको
छ हो कि ह भइरहेको थियो मलाई फेरि
ओके ठिक छ। व्हाइट ह्याटलाई ब्ल्याक सीमा फाल्दा के हुन्छ?
वेट हुन्छ,
भिज्छ
बिच्छ।
किन म इङ्ग्लिस अलिअलि बुझ्छु, वेट हुनु भने पनि भिज्नु होइन, नेपालीमा नभने पनि बुझ्छु म अलिअलि त।
होइन, उसले अङ्ग्रेजीमा
यसलाई पुरै इङ्ग्लिसमा भन्यो भने के हुन्छ होला? When white hat has thrown on black sea what happen?
Wait happened.
ओके, ठिक छ है। अर्को चाहिँ दुईजना केटा र तिनजना केटी, साथमा दुईवटा कुकुर, सानो छाता ओढेर, ए मैले सानो मनको सानोसम्म छिराएको छु, मैले विचार गर्नु होला, यहाँ केही गर्नु होला होइन। सानो छाता ओढेर हिँडिराखेको थियो तर कोही पनि भिजेन, कसरी? हजुर
अरू कतै पनि छिराइराख न सानो सानो।
शिल्पा, तपाईँ एन्सर दिनुहोस् त।
पानी नै परेको थिएन भने कसरी बित्छ त?
तपाईँ त्यत्रो विदेश बसेर आ मान्छेहरू यस्तो सब कहाँबाट याद हुन्छ यार तपाईँलाई? म पुरै फ्लप, मेरो क्वेसन जसले बनाएको उसलाई फ्लप खाइसक्यो यार आज।
कमन सेन्स हो नि त।
सकिसक्यो क्या प्रश्न?
सक्यो।
ला
I think 1 2 yeah finished. So I think जवाफ दिन गाह्रो जम्मा दुईवटा प्रश्नलाई भयो।
एक दुईवटा मात्र भयो।
त्यही त्यो सुन्तलावाला र
तपाईँ सुन्तलामा किन अड्किरहनु भएको छ?
यसै मैले पनि अनि त्यो अर्कै पाराले भनेको थिएँ, अनि तिमीले अर्कै पाराले भन्यो त्यो जुस
मैले के अर्कै पाराले भनेको थिएँ, तपाईँ आफै अर्कै अर्कै दुनियाँमा पुगेर इलाबोरेसन गरिरहनु भयो, इमेजिनेसनको दुनियाँमा गएर।
हो।
स्वीकार्नुहोस्, राम्रोसँग स्वीकार्नुहोस् दर्शकको अगाडि।
स्वीकारेँ, एकदम स्वीकारेँ। मैले अर्कै पाराले हेरेँ।
मलाई के क्वेसन
मेरो दृष्टिकोण गलत रहेछ
म प्रति पनि भन्नुहोस् न।
तिमीप्रति होइन, तिम्रो प्रश्नप्रति। सकिँदा स्वीकारेँ मैले।
जो जसले जसरी हेरे पनि मलाई सभ्य र शान्त हिसाबले हेर्नुहोला, ठुलो मन बारेर हेर्नुहोला। सानो मन फिल्म रिलिज हुँदैछ, हामी सानो मन फिल्मको प्रमोसनमा छौँ, ठिक छ होइन? ओके होइन?
यस, या
सो अब चाहिँ यो यी प्रश्नहरू भयो, अब यी प्रश्न अनुसार भएर हेडलाइनहरू मेरोमा पनि बन्लान् केही होइन। सो तपाईँहरूको आएका समाचारहरूका, तपाईँहरूका अथवा अरू कसैको हेडलाइन्सहरू हेरेर कतिको इन्टरटेन गर्नुहुन्छ?
आफैलाई इन्टरटेन त्यस्तो साह्रो इन्टरटेन त हुँदैन, देखेपछि चाहिँ ए हुन्छ हामीलाई त, अब त्यो बानी परिसक्यो नि त।
एकदम फनी लागेको हेडलाइन केही छ अहिले रिसेन्टली?
फनी लाग्यो हेडलाइन आइरहन्छ, आफ्नै हेडलाइन देखेर फनी लाग्छ कहिले कहिले त, आफ्नै बारेमा लेखेको हुँदा।
जस्तै के थियो तपाईँको एकदमै तपाईँको लागि लागेको फनी हेडलाइन तपाईँको के थियो?
अस्ति भर्खर आएको थियो मेरो शुक्रबारमा, के थियो नेपालीमा थियो, शिल्पा म एकदम त्यो छटपटाइरहेको छु अरे क्या। अब म हुन्छ नि इन्टरभ्यू छटपटाइरहेको पुरा, म इन्टरभ्यू हेर्दा नि म हावभावले थाहा भयो अरे म एकदम प्यानिक भइरहेको थिएँ अरे, फिल्म हुन्छ हिट हुन्छ कि हुँदैन भनेर ब्ला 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 भनेर लेखिरहेको थियो।
छटपटाइरहेको शिल्पा।
So that was very funny.
तपाईँको के थियो? तपाईँको त एकदमै धेरै आउँछ।
चान्याभन्दा भर्दा छ यार, मलाई कुनैमा मन पर्दैन। हो तत्त्व
जस्तै रिसेन्टली तपाईँले हेरेको ठ्याक्कै हेडलाइन म भनिदिउँ, मैले एउटा I think मैले बनाएँ होइन है त्यो, तर मेरै च्यानलमा बनेको होइन। के अरे प्रियङ्का र सृष्टिको प्रेम देखेर आयुष्मान हेरेको हेरै भयो कि समथिङ केही थियो। ए होइन, प्रियङ्का र सृष्टि यस्तो अवस्थामा भेट्यो, आयुष्मान हेरेको हेरै भयो।
यस्तो अवस्थामा भेटेँ। कस्तो अवस्थामा?
तपाईँहरूको सुटिङ रिपोर्टको के टाइटल त्यो तपाईँहरू जुन बनाउँदै हुनुहुन्छ नि love story web series, I think
सुटिङ रिपोर्टको टाइटल
तिमीले आफै ल्याएको जस्तो छ,
तिमी आफै ल्यायो जस्तो लाग्यो त्यो मलाई।
हाम्रो स्टाफले लेखेको अरे क्या,
हाम्रो स्टाफले लेखेको।
मैले लेखेँ होइन, त्यो स्टार होइन बोसले लेखेँ।
अँ हो, अँ अँ
भाइ फस्दै हुनुहुन्छ तपाईँ, विचार गर्नु होला, तलब नकाट्नु होला मेरो।
यसपालि मदनको स्यालेरी काटिन्छ जस्तो छ।
ठिकै छ, सानो ज्यान पाल्न त्यति गाह्रो छैन होइन।
सानो छाता त्यो पनि पुग्छ तिमीलाई पनि।
हजुर।
सानो बुझेन तिमीले त्यो अघिको प्रश्नबाटै दिएको हो।
ए
सानो छाता र 11वटा ए के अरे 20वटा सुन्तला त्यो पनि पुग्छ तिमीलाई 1-2 महिना।
11वटा 20वटा त धेरै हुन्छ यार सुन्तला त।
त्यसैले त 1-2 महिनाको लागि त पुग्ला नि, धान्दैन तिम्रो त्यो जिउलाई।
मलाई खानेकुराहरूमा कति इन्ट्रेस्ट छ भन्ने कुरा मसँग नजिक रहेका मान्छेहरू बाहेक अरू कसैलाई थाहा छैन होइन। सो अरू चाहिँ रिसेन्टली चाहिँ तपाईँले ठ्याक्कै एउटा उठाइहाल्नुभयो छटपटाइरहेकी शिल्पा भनेर होइन। सो कमर्सियल हिटले के इम्प्याक्ट पार्छ तपाईँलाई, कमर्सियल हिट अथवा फ्लपले?
अभियसली कमर्सियल हिट भयो भने त सबैलाई राम्रो राम्रो हुन्छ नि, प्रड्युसर डिरेक्टर हामीलाई। So yeah, commercial hit is big success.
तपाईँको लागि कति Important?
मेरो लागि it is important, but at the same time त्यो हिट मात्र नभएर हाम्रो पर्फर्मेन्सलाई पनि त्यत्तिकै राम्रो फिडब्याक आयो भने that's more important.
Okay ठिक छ। ठ्याक्क तपाईँले समाचार टाइटल भन्नुभयो, मैले एउटा सम्झेँ। तपाईँको रेगुलर दुईवटा सिनेमा ब्रेकअप र कागजपत्र पछाडि चाहिँ तपाईँका किस सिनहरू एकदमै देखिए पछाडि समाचार सिरियल किसर बन्दै कि किसमा रमाउँदै, ए किस क्विन, kiss queen आएको थियो होइन, Kiss queen Shilpa,
A that was the funniest one. आएर छटपटाइरहेको छिन् भनेर आएको थियो मेरो एकचोटि। अनि त्यतिखेर म सानो मनको सुटिङमा थिएँ।
ओहो
I think त्यो रिपोर्टरलाई थाहा थिएन होला क्या, I was already shooting for another movie भनेर पछि डिलिट गर्नुभयो क्या
अँ
so kiss queen यता आइसलेक्स के भन्छ त्यसलाई, अनुभव लिन इङ्ग्लिसमा के भन्छ सम्झाउनुहोस् न, एक्सपिरियन्स गर्न पाउनुभयो कि भने किस क्विनको किस।
उहाँले। किस क्विन एक्सपिरियन्स, किस क्विनको किस एक्सपिरियन्स गर्नु पाउनु भयो कि भएन अरे सानो मनमा?
पाएन।
किसी नै छैन।
छैन के हुनै पर्छ?
हुनै पर्छ त त्यो Compulsory हो।
होइन, उहाँको त I kiss queen.
म मुभी खेल्ने बित्तिकै किस हुनुपर्छ।
त्यही भने ऊ खेल्ने बित्तिकै किस गर्नै पर्छ।
हामी त खतरा खतरा किस देखेको छ भने।
ए, त्योभन्दा खतरा त त्यो अफ स्क्रिन नै देखेको छु नि मैले कि।
हजुर, कसको आफ्नै बाइकहरूको पनि हेर्न जानुहुन्छ?
हजुर हजुर,
It was like off screen, okay.
कसको हेर्न जानुभयो तपाईँ?
मैले देखिहाल्छु नि यार, बाहिर त्यत्रो घुमेर आइसक्यो, यहाँ पो अलिकति किस गरेकै ककुत लाग्न थाल्छ
देखिहाल्छ नि।
प्लिज मलाई पनि लानुहोस् न, कहाँ हो त्यो, म पनि हेर्छु।
मान्छेलाई। होइन, हाम्रो अब यो साइड अफ the वर्ल्डमा मात्र किस गरेकै ककुत लाग्छ उसको, जसले हेरेको उसलाई ककुत लाग्छ। किन
गर्ने मान्छेले काउकुती, मलाई कम एक्सपिरियन्स भयो कि यार किसको। गर्ने मान्छेलाई काउकुती होइन, मतलब गर्ने मान्छेले कतिको लाग्छ भन्नु।
गर्ने मान्छेलाई भन्दा बेसी हेर्ने मान्छेलाई ककुती। लु लु, म एउटा इक्जाम्पल दिन्छु है त, म एउटा इक्जाम्पल दिन्छु है त।
ओके,
तिमीलाई कन्स्टिपेसन भइरहेछ, थुथु भयो अरे, तिमी
क्या जस्तो भने नेपालीमा भन्नुहोस् न, भन्नुहोस् न, मैले बुझेँ तर बताउनुहोस् नेपाली।
ढिलो आउने तर कडा आउने क्या, त्यो तिमीलाई भइरहेछ अरे होइन, ढिलो आइरहेछ
त्यो के भन्छ यार शुद्ध नेपालीमा?
के भन्छ,
त्यो आउँदैन आउनु, समस्या हुन आउन बुझ्नुहुन्छ होला दर्शक, आउन समस्या आउनु
कन्स्टिपेसन आउँदैन, आउनु।
होइन, ढिलो आउनु तर कडा आउनु होला क्या होइन, त्यो तिमीलाई भइरहेछ अरे होइन, ढोका खुल्दैछ एकजना मान्छे देख्यो अरे, तिमीलाई गाह्रो कि त्यसलाई गाह्रो?
गाह्रो त्यसलाई हुन्छ, किनभने त्यो ढोका खुल्लै छ भने त्यसले मेरो अरू कुरा पनि देख्न सक्छ।
समस्यामा भन्न खोजेको नि, समस्या तिमीलाई दर्द कि त्यसलाई दर्द? तिमीले आला बिचरा मदन तिमीलाई केही सहयोग गर्न सक्छु भनेर भन्छ, भन्दैन
सहयोग नगरोस् भने
अनि अब उसले कसैको दुईजनाको माया भइरहेको छ भने कसैले ए ओहो ए गरेर बस्नु रिहाल्छ आएर किन गरिरहेछ गरोस् भनेर आफ्नो बाटो लाग न, आफ्नो काम छ नि।
चाँडो आउने बाटो बनाइदिन्छु भनेर आयो भने अब त्यसै गर्छु म पनि होइन। अब कोही छैन नि जिन्दगीमा, एक्लो हुनुको पीडा तपाईँलाई के थाहा यो शिल्पालाई थाहा।
फेरि हामी राखिदिउँ कि फेरि प्रस्ताव।
प्लिज इङ्ग्लिसमा, योपल्ट इङ्ग्लिसमा।
मदनजी इङ्ग्लिसमा।
Yeah, I can understand.
इङ्ग्लिसमा अरे। So cute.
Very
Continue.
के चाहिएको तिमीलाई? किस गर्ने मान्छे चाहिएको कि किस
Whatever.
के स्पेसलिटी
गरेर हेर्न मन छ?
मलाई पनि काउकुती लागेको छैन।
भन न, अनि हामी भन्छ। Okay.
काउकुती दिन्छ के भन्छ
You're looking for someone who can give a
tickle.
यो काउकुती?
tingling sensation to Madanji over here.
yeah,
Yeah.
होइन? Please, if you are interested, comment down below in Canada Nepal's comment section and we'll get back to you in next episode, maybe.
over सबैतिर यो हो। No, you can message me personally also.
No? Oh, you can message him personally. You don't need to comment, you just have to message him personally.
If they comment there, my other friend also see, they हात पारिङ।
Oh, okay, yeah.
Okay.
So don't give any other person to Hatmaring Madanji's love interest. So please message DM him on his Instagram or Facebook, right? Yeah.
Yeah, thank you so much for this wonderful words.
Yeah.
Not only I am what that love के love भर्खर के love के भन्नुभएको थियो नि मदनजी is very love.
Madanji's love interest.
I am interested in many things. You can DM me.
Okay.
You want to DM me?
अब also Madan.
No, sorry, I am not.
No, होइन, ओके भनेर जनाएको के त्यसो।
तपाईँ पनि दुई शब्द दिनुहोस् न के मेरो लागि
ए दुई शब्द के दिनु?
सूचना।
सूचना।
अब Madan's a very good friend of mine. इङ्ग्लिसमै चाहिएको नि त तिमीले?
I love English.
Madan's a very good friend of mine. He's looking for somebody who can give him a tickling sensation.
Yeah. अलिक सानो ढिलो बोल्दा हुँदैन, टिप्न गाह्रो लाग्छ।
ढिलो बिस्तारै बोल्नु।
टिप्न गाह्रो भयो। Madan is a very good friend of mine.
Yeah, he's handsome पनि के भन्छ नि।
He is very handsome and very capable of giving love and also taking love.
yeah, focus मतिर छ नि। Okay, what? Yeah, I give and take.
So please don't comment down below, but make sure you send him like a text or something on his Instagram or Facebook.
Because there is one another guy who is more interested than me.
Who?
He is Milan Dhungana.
Yes.
Oh no, Dhungana. He has another thought. They will search me the Milan Dhungana. If they found him more handsome than me, then thank.
A किन भनेको तिमीले?
No, you guys can share, Nita. You guys can share, Nita.
Why?
Oh yeah, sharing is caring. Okay.
Sharing is caring. Okay.
Thank you.
Yes.
Thank you.
Maya भयो नि त होइन, भयो नि त होइन।
My so long hand. Okay.
And he has a very long hand also.
Okay.
हाउडे मान्छे।
And I can talk longest, morning to night.
Okay. Yes. Okay.
Morning.
Please, morning to night you talk. Only talk.
Yeah, I am so talkative, you know.
हाउडे।
I think English धेरै इम्प्रुभ भएर तपाईँले बुझ्नु भएन भने पर्सनल्ली डिएम गरेर म सब नेपालीमा बुझाउन तयार छु तपाईँहरूको लागि। So thank you so much for your time. 27 गतेबाट
Thank you so much.
From Asar 27 Small Heart is releasing.
From Asar
Go to your near theater and watch. त्योभन्दा बाँकी तपाईँहरू भन्नुहोस्।
नेपालीमा। सो जोक्स असाइड, हाम्रो मुभी सानो मन रिलिज हुँदैछ यही आउँदो फ्राइडे असार 27 गते जुलाई 12मा।
गोटे।
गते हल्का नेवारी टोन आउँछ गते
तिमीलाई गोटे
गते
गते 27 गते गते रिलिज
27 गोटे। ओके,
27 गते रिलिज हुँदैछ।
हुँदैछ।
I don't know, हेरिदिनुहोस्, हेरेर ल्याउने
भेर ल्याउँदैछ है,
हेरेर लिएर आउने हामी 27 गतेदेखि।
हेरेर ल्याउनु।
अनि तिमीहरूले बिर्साइदियो यार, मैले के भन्नु लाग्थेँ
के स्पिच तयार पार्नु भएको थियो?
होइन, लाइक एउटा हुन्छ नि त हाम्रो भन्दा भन्दा एउटा बढिसकेको हुन्छ। सो या, सानो मन चाहिँ एउटा रोमान्टिक मुभी हो, बट साथसाथै it's a family drama as well. So आफ्नो परिवारसँगै हेर्न जान सक्नुहुनेछ। यसमा मेरो पहिला मुभी जस्तो किसिङ सिनहरू केही पनि छैन। So you can watch it with your kids, you can watch it with your grandparents. So please go and watch it because it's a wonderful movie.
Ayushman त्यस्तो नराम्रो पनि थिएन होला किस नगर्नु, तर ठिक छ, it's okay.
किन
तपाईँको तर्फबाट के दर्शकको लागि
दर्शकको लागि?
few words to our audience? Yeah,
Okay, म नेपालीमा बोल्छु नि त। हेरिराख्नु भएको सबैजनालाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल। अनि क्यानाडा नेपालले त हामीलाई बोलाइदिनु भएकोमा।
हजुर,
हाम्रो मुभी सानो मन रिलिज हुँदैछ यस असार 27, जुलाई 12। हेरिदिनु होला, माया गरिदिनु होला नेपाली सिनेमा इन्डस्ट्रीलाई। अनि कस्तो लाग्यो भनेर यहाँहरूको प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। Thank you,
thank you so much यहाँलाई, thank you.
Thank you Madan, thank you.
thank you.